सानै उमेरमा बिहे गर्यो, मागी बिहे गरेको हो, तर बुढो बुझ्ने भइदिएनन्। नराम्रो कुलतमा फस्यो, अर्काकै कुरा सुन्यो। मैले जस्तो सोचेको भएदेखि राम्रै हुन्थ्यो घरबार, राम्रै चल्थ्यो। धेरै कुरा भोगेको छु।
एउटा छोरी मान्छेको लागि डिभोर्स पछि कस्तो हुँदो रहेछ त जीवन?
एकदम गाह्रो हुन्छ, किनकि अरूले हेप्छ, अरूले नराम्रो सोच्या हुन्छन्। राम्रै हामीले बोले पनि नराम्रो सोच्या हुन्छ। एक्लो मान्छेलाई धेरै हेपेका हुन्छन् सबैजनाले। छोरी मान्छे एकजनाको कमाइले बाबुलाई पढाउनु पर्यो, अब घर भाडा तिर्नु पर्यो, धेरै गाह्रो हुन्छ छोरी मान्छेलाई। घरायसी कुरा नमिलेर अनि जाँड रक्सी खानुहुन्थ्यो, अब गाँजाहरू त्यस्तै नराम्रो कुलतहरूमा लाग्नुभयो। दुईवटा बाबु थियो, एउटा बाहिरै छ, मसँगबाट टाढो भयो, अनि एउटा चाहिँ मैसँग छ। म नुवाकोटतिरै छु साथीकोमा भनेर भन्ने कुरा सुन्थ्यो। अरू मन्दिप तामाङ।
बाबुको नाम चाहिँ के? मन्दिप तामाङ। कति वर्ष?
जेठ 21 गतेबाट 16 वर्ष लागेर आयो। बाबु पनि कुलतमै फस्यो, चुरोट सुरोट खाने, गाँजाहरू खाने, त्यस्तै भयो, बाबा जस्तै भयो।
अनि अहिले त्यो बाबु चाहिँ कता छ त?
बाबु त्यही गाउँ नुवाकोटतिरै छ भन्ने कुरा सुन्छु। मैले गरेको फोनहरू उठाउँदैन, दाइजैले गरेको फोन पनि उठाउँदैन। त्यही डिभोर्स हुँदै बेलामा 5000 लेखेको थियो दुईजनालाई, 25-25 सय, त्यो पनि दिएको छैन। त्यो बाबुलाई, सानो बाबुलाई दियो कि त्यो पनि थाहा छैन। गाडी चलाउनुहुन्थ्यो, गाडी चलाउँदा चलाउँदै त्यस्तै अब गाँजाहरू रक्सीहरू भएभरको सबै खानुहुन्थ्यो। गाँजा, डेन्ड्राइट, चरेस, ब्राउन सुगर सबै खानुहुन्थ्यो। हामीले सम्झाएको मान्नुहुन्न थियो। मुटु फुटेर, मुटु फुटाएर पाएको छोरछोरी होइन, मुटु आफ्नो बच्चाभन्दा ठुलो कुरो केही हुँदैन आमा। बाबु मलाई माया लाग्छ भनेदेखि भेट्न आउन भन्छु।
कति वर्षदेखि तपाईँ देख्नु भएको छैन?
1.5 वर्ष भयो, जस्तै 1 वर्ष जस्तो भइसक्यो नदेखेको।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हजुरको शुभ नाम?
सन्तमाया तामाङ।
तपाईँ यहाँ फुल राख्नु भएको छ, व्यापारी हुनुहुन्छ?
हजुर।
कति अब थोरै देखिन्छ, कति दिनमा कति कसरी गर्नुहुन्छ यो चाहिँ?
अब अहिले चाहिँ थोरै राखेको, अहिले यस्तो नगरपालिकाहरूले राख्न दिँदैन, हामीले चाहिँ थोरै झोलामा राखेर अनि बेच्ने गरेको।
ए अहिले यहाँ अहिले यसरी लुकेरै राख्नु भएको छ यो?
बिहानमा मात्रै राख्न दिनुहुन्छ, त्यही भएर आज चाहिँ राख्ने, अब बिहिबार चाहिँ हामीले यस्तै गरी राखेको हुन्छौँ।
अरू बेला चाहिँ यस्तै गरिराख्नुहुन्छ?
अरू बेलामा त हामी 10 बजेसम्म राख्छौँ, अनि घरमा जान्छु, फेरि बेलुका 3 बजेदेखिबाट राख्ने हो, 3:30 4 बजेदेखिबाट। त्योभन्दा दिउँसो त राख्न दिँदैन,
दिँदैन। कतिको गाह्रो छ त?
गाह्रै छ, व्यापार व्यवसाय गरेर खानलाई गाह्रै छ।
जस्तै अब यहीबाट तपाईँले घर खर्च चलाउनुहुन्छ?
हजुर।
घरमा कतिजना हुनुहुन्छ?
घरमा बाबु र म, बाबु कलेज पढ्छ।
बाबु र तपाईँ मात्रै? हजुरको श्रीमान
हुनुहुन्न, श्रीमान डिभोर्स भएको।
डिभोर्स भयो?
हजुर।
कहिले डिभोर्स अनि कहिलेदेखि एक्लै यसरी व्यापार गर्दै हुनुहुन्छ?
अब व्यापार गरेको त 5-6 वर्ष भयो, डिभोर्स भएको चाहिँ 4 वर्ष पुरो पुगेर 5 वर्ष लाग्छ।
भनेपछि यो डिभोर्स पछि यो व्यापार सुरु गर्नुभयो?
त्योभन्दा अगाडि नै हो।
अनि डिभोर्स अब कतिको गाह्रो रहेछ त, एक्लै बाबु छ भन्नुहुन्छ, एक्लै यसरी गरेर खर्चहरू सबै चलाउनु?
त्यो त गाह्रो हुन्छ, छोरी मान्छे एकजनाको कमाइले बाबुलाई पढाउनु पर्यो, अब घर भाडा तिर्नु पर्यो, धेरै गाह्रो हुन्छ छोरी मान्छेलाई।
अनि कसरी चलाइराख्नु भएको छ त अहिले यहाँबाट भाडा तिर्ने, बाबुको खर्चहरू?
यसबाटै त्यही यहीबाट चलिरहेछ। अब हल्का फुल्का अहिले लगनहरू आयो भनेदेखि व्यापार हुन्छ। अहिले चाहिँ यस्तो यो साल चाहिँ त्यस्तो खास व्यापार छैन पहिला हेरेर।
अनि जस्तै तपाईँ डिभोर्स चाहिँ के कारणले भयो, कसरी एक्लिनु भयो, अनि कति गाह्रो छ अझै अब अगाडि जानु छ?
डिभोर्स चाहिँ अब हाम्रो चाहिँ यस्तो घरायसी कुरा नमिलेर अनि जाँड रक्सी खानुहुन्थ्यो। अब गाँजाहरू त्यस्तै नराम्रो कुलतहरूमा लाग्नुभयो। दुईवटा बाबु थियो, एउटा बाहिरै छ, मसँगबाट टाढो भयो, अनि एउटा चाहिँ मैसँग छ।
कसरी बाबु चाहिँ टाढा भयो, कति वर्षको?
बाबु पनि 16 वर्ष लाग्यो, बाबु पनि कुलतमै फस्यो, चुरोट सुरोट खाने, गाँजाहरू खाने त्यस्तै भयो, बाबा जस्तै भयो।
अनि अहिले त्यो बाबु चाहिँ कता छ त?
बाबु त्यही गाउँ नुवाकोटतिरै छ भन्ने कुरा सुन्छु। मैले गरेको फोनहरू उठाउँदैन, दाइ चाहिँले गरेको फोन पनि उठाउँदैन।
अनि तपाईँ भेट्न जानुभयो कि नै?
भेट्न जान त मन लाग्छ नि, तर बाबुले फोनै उठाउँदैन।
हजुरको सम्पर्कै हुँदैन छोरासँग? भेट्न धेरै मन छ।
मन छ, धेरै मन हुन्छ नि, धेरै दुःख गरेर हुर्काएको हुन्छ, बढाएको हुन्छ, कति धेरै दुःख गरेर काठमाडौँको ठाउँमा एक भनौँ न एक छाक खाना नपाउँदाखेरि कसैले पत्याउँदैन होइन। पैसा भन्ने कस्तो, कति धेरै दुःख गरेर पालेको थियो, हुर्काएको थियो, बढाएको थियो। ज्यामी काम गर्थ्यो पहिला, 64 सालदेखिबाट ज्यामी काम गर्यो, त्यही बाबुहरूलाई हुर्कायो, बढायो, ठुलो बनाउँछु, पढाउँछु, धेरै पढाउँछु, दुईजना राम्रो बनाउँछु भन्ने सोचले नै धेरै दुःख गरेर बाबुहरूलाई पढाएको। बाबुहरूले बुझेनन्,
अनि अहिले बाबुले हजुरलाई एकचोटि पनि फोन गर्दैन?
गर्दैन।
तपाईँले कसैले भेटाइदिए एकदमै धेरै भेट्नु मन छ?
मन छ,
अनि हजुरको श्रीमानसँग अब एक्स श्रीमान भन्नाले छोरा, उहाँ चाहिँ बाबा छोरा बुवाको चाहिँ भेटघाट हुने जस्तो छ कि छैन?
त्यो त थाहा छैन। बाबा चाहिँसँग नै हामीले सम्पर्क त्यस्तो छैन। त्यही डिभोर्स हुँदै बेलामा 5000 लेखेको थियो दुईजनालाई, 25-25 सय, त्यो पनि दिएको छैन। त्यो बाबुलाई, सानो बाबुलाई दियो कि त्यो पनि थाहा छैन। दुई वर्ष चाहिँ दियो, 2 वर्षको चाहिँ दिएको छैन।
अनि त्यो पैसा दिएको छैन?
त्यही महिनाको 2500 लेखेको छ दुइटालाई वकिलले, त्यो पनि दिएको छैन।
अनि अहिले अब एक्लै नै घर, आफ्नो छोराको भविष्य, आफ्नो सबै हेर्नु भएको छ,
त्यही हो, राम्रो हुन्छ कि भनेर चलिरहेछ भगवान्को कृपाले।
गाह्रो छ।
गाह्रो छ धेरै।
बाबुलाई कसरी हेरिराख्नु भएको छ?
बाबुलाई चाहिँ 12सम्म संस्थाले हेरिदिनुहुन्थ्यो, टेलियुनियन महासङ्घ जी फन्डबाट। अनि अब चाहिँ छैन। उहाँहरूले कपीहरू उहाँहरूले अब 20,000 दिनुहुन्थ्यो वर्षमा कलेज जोइन भएपछि। अब 12 कटिसकेपछि चाहिँ दिनुहुन्न।
एउटा छोरी मान्छेको लागि डिभोर्स पछि कस्तो हुँदो रहेछ त जीवन?
एकदम गाह्रो हुन्छ, किनकि अरूले हेप्छ, अरूले नराम्रो सोच्या हुन्छन्, राम्रै हामीले बोले पनि नराम्रो सोच्या हुन्छ। एक्लो मान्छेलाई धेरै हेपेका हुन्छन् सबैजनाले। धेरै कुरा भोगेको छु। मैले धेरै कुरा भोगेको छु जिन्दगीमा, नसोचेको कुराहरू नि भोगेको छु। बिहे गरेर राम्रो हुन्छ कि घरबार भनेर सोचेको थियो, राम्रो भएनन्। सानै उमेरमा बिहे गर्यो, मागी बिहे गरेको हो, तर बुढो बुझ्ने भइदिएनन्। नराम्रो कुलतमा फस्यो, अर्काकै कुरा सुन्यो। मैले जस्तो सोचेको भएदेखि राम्रै हुन्थ्यो घरबार, राम्रै चल्थ्यो, तर मैले सोचेको जस्तो कहिल्यै भएन।
तपाईँ मागी विवाह भएको कति वर्षको उमेरमा विवाह भयो?
हजुर, त्यस्तै 14-15 वर्ष होला, 16 वर्षमा मैले छोरा पाएको, जेठो छोरो।
जेठो छोरा 16 वर्षको।
हजुर,
अनि त्यसपछि चाहिँ कति वर्ष श्रीमानसँग सँगै बस्नुभयो?
श्रीमानसँग त म खासै राम्रोसँग सँगै बसेनन्। अब यस्तो श्रीमानसँग त्यति राम्रोसँग नजिक बस्न पाएन। गाउँमै बिहे गरेर गाउँमै छोड्नुभयो। अनि काठमाडौँ बस्नुहुन्थ्यो। काठमाडौँबाट अनि गाडी चलाउनुहुन्थ्यो। गाडी चलाउँदा चलाउँदै त्यस्तै अब गाँजाहरू रक्सीहरू भएभरको सबै खानुहुन्थ्यो। गाँजा, डेनलाइट, चरेस, ब्राउन सुगर सबै खानुहुन्थ्यो। हामीले सम्झाएको मान्नुहुन्न थियो। अनि खालि अर्कैको कुरा सुन्नु भएर अब त्यही तरिकाले कमाउन त राम्रो कमाउनुहुन्थ्यो, तर कमाएको अनुसारले ऊ आफै खर्च गरेर सिद्ध्याउनु।
जस्तै तपाईँलाई कुट्ने त गर्नुहुन्थेन,
त्यस्तै दिनै झगडा हुन्थ्यो हाम्रो।
झगडा हुन्थ्यो, त्यही कारणले डिभोर्ससम्म पुग्यो।
हजुर हजुर।
अनि त्यसपछि पनि जब डिभोर्स भयो त्यसपछि तपाईँको हालत कस्तो छ के छ भन्ने त केही पनि बुझ्नु भएन।
अँ, मलाई त नबुझ्यो ठिकै छ, बाबुहरूलाई चाहिँ हेरिदिन्छ कि भन्ने आश थियो, त्यो नि हेरिदिएन।
बाबुलाई अहिले तपाईँ जेठो छोरा तपाईँसँगै छ, अनि जेठो छोरालाई पनि हेर्नु हुँदैन?
मसँगै छ। अह, छैन
बाबुलाई हेर्दै हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ,
अनि कान्छो छोरासँग पनि तपाईँलाई भेट्नु मन छ,
धेरै मन छ। मुटु फुटेर, मुटु फुटाएर पाएको छोरछोरी होइन, मुटु आफ्नो बच्चाभन्दा ठुलो कुरो केही हुँदैन आमा।
अनि तपाईँले खोज्ने कोसिस भेट्ने कोसिस गर्नुभयो कि नै?
भेट्ने त कहाँ धेरै कोसिस गरेको, अब मैले फोन गर्दा बाबुले फोन गर्दा उठाउँदैनन्। भेट्ने मन त हुन्छ नि, आफ्नो छोरछोरीलाई भेट्नलाई धेरै मन लागेको हुन्छ। कति धेरै रुन्छु म घरभित्रै बसेर, कसलाई सुनाउनु कसलाई उ गर्नु।
अनि कहाँ छ अहिले भन्ने पनि थाहा छैन?
छैन। अस्ति नै एक महिना अगाडि फोन गर्दाखेरि चाहिँ त्यो आन्टीबाट अर्कै त्यहीँ तल बस्ने आन्टीकोबाट फोन गरेको, आन्टीले नै सोध्नुभयो म नुवाकोटतिरै छु साथीकोमा भनेर भन्ने कुरा सुन्थ्यो। अरू मन्दिप तामाङ।
बाबुको नाम चाहिँ के? मन्दिप तामाङ। कति वर्ष,
जेठ 21 गतेबाट 16 वर्ष लागेर आयो।
कुन कुन ठाउँमा हुनुहुन्छ बाबु?
घर चाहिँ नुवाकोट हो, नुवाकोट बेलकोटगढी पर्छ। तर ऊ चाहिँ कहाँ छन्, नुवाकोट कुन ठाउँमा छ भन्ने थाहा छैन। नुवाकोटै छ भनेर कुरा चाहिँ सुनेको छ। कहाँ बस्छ, कुन ठाउँमा बस्छ, कसको घरमा बस्छ त्यो थाहा छैन।
जस्तै तपाईँले डिभोर्सपछि, डिभोर्स जब भयो तपाईँ अहिलेसम्म कसरी हेर्नुभयो? माइती पक्षबाट सपोर्ट के कस्तो भयो?
त्यो त डिभोर्स भइसकेपछि कसले हेर्छ र?
जस्तै तपाईँको माघी विवाह भएको थियो नि त, माघी विवाह गर्दा त अब आमा बुबाकै स्वीकार्यमै विवाह भइसकेपछि त अलिकति तपाईँलाई सहयोग यस्तो भयो भनेर भएन?
मम्मीहरू नि बुढाबुढी हुनुहुन्छ।
बुढाबुढी हुनुहुन्छ
हजुर,
हजुरको दिदी दाईहरू?
दाईहरू हुनुहुन्छ, दिदीबहिनी 6 जना हुनुहुन्छ। म काइली।
तपाईँ काइँली हो? मम्मी बाबालाई नै हेर्नुपर्ने थियो होला।
हजुर, मम्मी बाबालाई दिदी बहिनीले हेर्नुहुन्छ।
अहिले चाहिँ जे होस् तपाईँले आफ्नो छोराको भविष्यको लागि सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर,
जस्तै छोरालाई, कान्छो छोरालाई पनि धेरै भेट्ने मन छ तपाईँलाई।
धेरै मन छ।
यदि कान्छो छोराले यो भिडियो हेरिसक्नुभयो भने, तपाईँको कान्छो छोराले हामीले भिडियोहरू हालिसकेपछि हेर्नुभयो भने के भन्नुहुन्छ त?
हेऱ्यो भने बाबु मलाई माया लाग्छ भनेदेखि भेट्न आउन भन्छु।
कति वर्षदेखि तपाईँ देख्नु भएको छैन?
1.5 वर्ष भयो, जस्तै 1 वर्ष जस्तो भइसक्यो नदेखेको। मेरो साथबाट पढ्दै थियो, दसैँ जस्तै तिहारको बेलामा थियो, तिहारको बेलाबाट चाहिँ ऊ बाहिरै त्यो देउसे भैलो खेल्न गएपछि साथीसँग लाग्यो, साथीसँग लागिसकेपछि कुलतमा फस्यो। त्यही तरिकाले मलाई थाहा भएन। म बिहानैदेखिबाट व्यापारमा बस्थ्यो। पहिला त हामीलाई बिहानदेखि बेलुकासम्मै राख्न दिन्थ्यो, यहाँ त्यस्तो कडा थिएन। अहिले चाहिँ अब दिनभरि राख्न दिँदैनन्, बेलुका र बिहान मात्रै हो। अनि उनीहरूको साथमा कहिले बच्चैदेखिबाट बस्न पाएन मैले। बालखा बच्चादेखिबाटै, बालखा ऊ 3 महिनाको पेटमा भएकोदेखिबाटै मैले ज्यामी काम गरेर हिँड्यो। ऊ जन्मिने 3 दिन अगाडिसम्मै मैले इँटा बोकेर पाएको बाबुलाई।
अहिले चाहिँ थोरै फुलहरू राखेर व्यापार गर्नुहुन्छ?
हजुर।
अनि कति कमाउनुहुन्छ, कसरी चलाउनुहुन्छ?
अहिले व्यापार हुने बेलामा त यस्तो चाडबाडको बेलामा त हुन्छन्, अरू बेलामा त हुँदैन, लस हुन्छ।
लस हुन्छ। अब अनि तपाईँलाई अहिले व्यापार गर्न चाहिँ जस्तै पहिला दिनभरि बस्न पाउनुहुन्थ्यो, अहिले अब रुल्स आयो महानगरपालिकाले, के के भन्नुहुन्छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ अब राम्रोसँग अब आउने सरकारले चाहिँ राम्रो व्यवस्था गरिदियोस् होइन। हामीलाई पनि एउटा ठाउँ, एउटा बस्ने ठाउँ मिलाइदिनु भयो भनेदेखि होइन, व्यापार व्यवसाय गर्ने ठाउँ तोकिदिनु भयो भने त्यो राम्रो हुन्थ्यो कि भन्ने।
जस्तै यो व्यापार चाहिँ अब काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह मेयर भइसकेपछि चाहिँ आएको थियो फुटपाथ होइन, जस्तै उहाँ पनि आउने कुरा छ, के भन्नुहुन्छ त?
अझै राम्रो गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने सोच हो। हामीलाई चाहिँ यो व्यापार चाहिँ हटाइदिनु नभएदेखि राम्रो हुन्थ्यो। हाम्रो पनि बालबच्चा पढाउनु छ, हुर्काउनु छ, घर भाडाहरू तिर्नु छन्, यही व्यापार व्यवसाय गरेर भन्न चाहन्छु। सबजनालाई त्यही आफ्नो ठाउँ मिलाइदियोस् होइन, राम्रो व्यापार व्यवसाय गर्न सक्ने ठाउँ जुटाइदिनुहोस्, त्यही भन्न चाहन्छु।